वार्डको विभिन्न अधिवेशनबाट छनौट भएर विभिन्न पदमा छनौट भएर आउनुभएका पदाधिकारी साथीहरू र यो अधिवेशनमा अत्यन्त उत्साहका साथ राष्ट्रिय स्वतन्त्र पार्टीको शुभेच्छकको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको प्रेम, सद्भाव, मायाको लागि म यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। र आज मलाई अत्यन्त खुसी लागेको छ कि जिल्ला अधिवेशन हामीले धेरै अगाडि गर्छौँ भन्ने चाहना राखेका थियौँ, तर सकिराखेका थिएनौँ। आज जिल्ला अधिवेशन हुन गइरहेको छ र यो अधिवेशनपछि जिल्लाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब अगाडि एउटा स्पिडमा, गतिमा लैजान सक्ने सामर्थ्य र शक्ति विकास गर्ने परिस्थिति अब सिर्जना गर्छ भन्ने मलाई विश्वास छ। किनभने हिजोका दिनमा जतिखेर हामी निर्वाचनमा आइरहेका थियौँ, पछिल्लो निर्वाचनमा फागुन 21 को निर्वाचनमा आइरहेका थियौँ, त्यतिखेर प्राय सबै हामी तदर्थ समितिको रूपमा रहेका थियौँ र शुभेच्छक साथीहरू मात्र भोटको लागि जोडिनु भएको थियो। यो पार्टी निर्माण गर्ने कुरा भन्दा त्यतिखेर जसरी पनि हाम्रो उम्मेदवारलाई विजय गराउनुपर्छ, विजय पश्चात बन्ने पार्टीले जनतालाई बढी लालायित गराउन सक्छ, यो पार्टीमा आबद्ध हुनको लागि नयाँ परिवेश र परिस्थिति सिर्जना गर्छ भन्ने उहाँहरूको भनाइ थियो। हामी पनि त्यसमा उहाँहरूको भनाइप्रति हामीले पनि ऐक्यबद्धता जनाएर त्यसैमा लागेका थियौँ। अहिले पहिले हामी सङ्घीय निर्वाचनमा विजय प्राप्त गर्ने अभियानमा लागौँ, त्यसपछि मात्रै अधिवेशनहरू गरौँला भनेर लागेका थियौँ र केही ठाउँमा बाहेक, एउटा दुईटा ठाउँमा बाहेक अधिवेशन गर्दा पनि गरेनौँ, भ्याउँदा पनि भ्याएनौँ। आज केही छोटो समयमै लगभग सबै गाउँपालिकाको, मलाई लाग्छ एउटा गाउँपालिका बाहेक 6वटै गाउँपालिकाको र नगरपालिकाको समेत अधिवेशन सम्पन्न भएको छ। अधिवेशनमा अत्यन्त होनहार व्यक्तित्वहरू जोडिनु भएको छ। धेरै त्यागका साथ काम गर्ने भावना लिएर, धेरै उत्साह र उमङ्गका साथ नयाँ पार्टी, नयाँ नेतृत्वसँग विश्वास र भरोसा राखेर जोडिनु भएको छ। यसको नतिजा निश्चय नै पार्टीले प्राप्त गर्नेछ। भोलिका दिनमा जसरी पार्टी आज दुई तिहाईको मतले सरकारको नेतृत्व गरिरहेको छ, भोलिका दिनमा जिल्ला जिल्लामा, गाउँ गाउँमा यो पार्टीले दुई तिहाईको जनसमर्थन प्राप्त गरेर नेतृत्वलाई अगाडि बढाउँछ भन्ने मलाई विश्वास छ। किनभने नागरिकहरूमा अहिले ठुलो भरोसा, ठुलो विश्वास, ठुलो आशा कहीँ छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा छ र कसैमा छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूमा छ। त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहप्रति नेपाली जनताले देखाएको अगाध आस्था र विश्वास र भरोसाले गर्दा आज चारैतिर सबैतिर नेपाली जनता यो पार्टीमा जोडिन लालायित हुनुहुन्छ, उत्साहित हुनुहुन्छ, जोडिने दौडमा हुनुहुन्छ। जोडिने कुरामा प्राविधिक कुराले केही कठिनाइ पारेको छ निश्चय नै, त्यो स्वाभाविक पनि हो। किनभने कति नागरिकहरू, कति व्यक्तिहरू उहाँहरू कुनै न कुनै रूपमा हिजोका दिनमा हिजोका पार्टीहरूमा जोडिनु भएको थियो, एउटा पोजिसन होल्ड गरेर राजनीति गर्नुभएको थियो। उहाँहरू अहिले यो पार्टीमा जोडिन आउँदाखेरि उहाँहरूले त्यो हिजोको पोजिसन, हिजोको व्यक्तित्व, त्यो पार्टीमा रहेको उहाँहरूको छवि र व्यक्तित्वलाई फेरि यो ठाउँमा ल्याउनको लागि एउटा स्पेस खोजिराख्नु भएको छ। तर यो पार्टीमा पहिलेदेखि नै यो पार्टीलाई हात दिएर डोर्याउने समयदेखि नै लागि पर्नुभएका युवा साथीहरूले फेरि आफूले बगाएको पसिना, आफूले बगाएको रगत बिर्सिएर त्यति सहज रूपमा स्पेस खाली पनि गरिदिनुहुन्न। त्यो स्वाभाविक पनि छ, किनभने निर्माण गर्ने बेलामा, पसिना चुहाउने बेलामा, प्रयत्न गर्ने बेलामा जो कोही सहभागी हुनुहुन्थ्यो उहाँहरूले ठाउँ खाली गरिदिनुहोस् भन्ने परिस्थिति र परिवेश पनि छैन। उहाँहरूले नै अगाडि लैजानुपर्छ, उहाँहरूले नै जोडियो कारण, उहाँहरू नै जोडियो कारण, उहाँहरूलाई देखेर उहाँहरू यो पार्टीमा जोडिनु भइरहेको छ भन्ने थाहा पाएरै जनताले भोट हाल्नुभएको छ भने हामीले के विश्वास गर्नुपर्छ भने जोडिनुभएका व्यक्तिहरू पनि 101 होनहार हुनुहुँदो रहेछ, उच्च छविको हुनुहुँदो रहेछ, इमान्दार हुनुभएको रहेछ, जनताले विश्वास गरेको व्यक्तित्व हुनुहुँदो रहेछ भनेर हामीले बुझ्नु जरुरी छ। किनभने यदि हामीहरूको पार्टीमा जोडिएका युवा साथीहरू, हामीहरूको पार्टीमा जोडिएका अन्य साथीहरू यदि राम्रा थिएनन्, होनहार थिएनन्, उनीहरूप्रति नागरिकको विश्वास थिएन, उनीहरूले गर्छन् भन्ने आशा र भरोसा थिएन भने निश्चय नै यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बराबरको मतले जनताले विजय गराउने थिएनन्। त्यसैले मलाई के विश्वास छ भने नागरिकहरूले जो जो यो पार्टीमा हिजोका दिनमा जोडिनु भयो, आजको दिनसम्म जोडिरहनु भएका छ, सबैलाई होनहार ठान्नुभएको छ, सबैसँग आशा र विश्वास भरोसा उहाँहरूले राख्नुभएको छ भन्ने कुरा यो एउटा इन्डिकेटर पनि हो। यो यसपटकको झन्डै 2/3 विजयको ठुलो इन्डिकेटर पनि हो। त्यसैले यसलाई हेरेर मलाई लाग्छ भोलिका दिनमा अझ बढी नेपालीहरू जोडिन आउनुहुन्छ। र म के अनुरोध गर्दछु भने जो जो जोडिन आउनुहुन्छ आउनुहोस्, साधारण सदस्य बनेर आउनुहोस् र यो पार्टीलाई योगदान गर्नुहोस्, यो पार्टीलाई बढाउनुहोस्। यो पार्टी बनेपछि तपाईँको योगदानले यो पार्टी अगाडि बढेपछि तपाईँलाई हामी स्पेस खाली गर्छौँ, हामी ठाउँ छोडिदिन्छौँ, हामी मौका दिन्छौँ। हामीले भन्दा तपाईँले बनाउन सक्नुहुँदो रहेछ, हामीले भन्दा तपाईँले जनतालाई बढी विश्वास र भरोसामा राख्न सक्नुहुँदो रहेछ भनेपछि हामी ठाउँ खाली गरिदिन्छौँ। हामी ठाउँ ओगट्न आएका होइनौँ, हामी जनताको विश्वास भरोसा र आस्था रहेसम्म मात्रै अगाडि बढ्छौँ। त्यसपछि हामीसँग जोडिन आएका साथीहरू जसको विश्वास भरोसा र आस्था जसले बढी सृजना गर्न सक्छ त्यसैलाई ठाउँ छोडिदिन्छौँ। पुराना जस्तो पुराना राजनीतिमा जस्तो हामी सदैव आर्यघाटमा नपुगेसम्म ओगटिरहने बानी यो पार्टीमा रहँदैन। सबै युवाहरूले यो पार्टीमा अवसर पाउनुहुन्छ, तर अवसर योगदानको आधारमा अवसर खोज्नुपर्छ, उमेरको आधारमा होइन। म यति वर्षदेखि पार्टीमा जोडिएको छु त्यसैले मैले अवसर पाउनुपर्छ, यो कदाचित स्वीकार्य हुँदैन। मैले यति कन्ट्रिब्युसन गरेको छु, मसँग यति जनताको विश्वास छ, म उभिँदाखेरि जनता यति खुसी हुन्छन्, यति विश्वास गर्छन्, यति भरोसा गर्छन्, त्यसैले मलाई पार्टीले स्पेस दिनुपर्छ भन्यो भने हामी स्वागत गरेर कार्पेट बिछ्याएर, रेड कार्पेट बिछ्याएर पार्टीमा अगाडि ल्याउँछौँ। हामीलाई यो देश बनाउने अभिभारा हामीले बोकेका छौँ, हामी देश बनाउँछौँ भनेर आएका हौँ। त्यसैले देश बनाउन सक्ने सामर्थ्य र शक्ति बोकेको व्यक्तिहरू जो जो जोडिन्छ उहाँहरूले पार्टीको नेतृत्व गर्न पाउनुहुन्छ, भोलि स्थानीय तहको नेतृत्व गर्न पाउनुहुन्छ, भोलि प्रदेशको नेतृत्व गर्न पाउनुहुन्छ। तर पार्टीमा जोडिएको कारणले मात्रै त्यसलाई उमेरको रूपमा हेरेर अङ्कको गणितीय हिसाबले त्यसलाई काउन्ट गरेर फेरि म ज्येष्ठ हुँ, मैले पहिले पाउनुपर्छ भन्ने यो पार्टीमा चल्दैन। यो पार्टी गुणात्मक शैलीले अगाडि बढ्छ, क्षमताको आधारमा, गुण र चरित्रको आधारमा यो पार्टी अगाडि बढ्छ। यसलाई यहाँले विश्वास गरिदिन म अनुरोध गर्छु। अब यो पार्टी अहिले आजको यो जिल्ला अधिवेशनपछि यो पार्टी ओखलढुंगा जिल्लाको हिसाबले पार्टीले पूर्णता प्राप्त गरिसकेको छ। अब चाहिँ पूर्णता प्राप्त गरिसकेको छ। अब जनताले पहिचान गर्ने दिन प्रारम्भ भयो, आजैबाट प्रारम्भ भयो। अब हाम्रो जिल्ला अधिवेशनमा साथीहरू भरे अधिवेशनबाट निर्वाचित भएर वा सहमतिमा आउनुहुन्छ, त्यसपछि जिल्लाभरि देशभरि चर्चा परिचर्चा प्रारम्भ हुन्छ। तपाईँका हर दिनचर्याको पछाडि अब आँखाहरू, जनताका आँखाहरू सधैँभरि हेरिरहेका हुन्छन्, जनताका आँखाहरूले हेरिरहेका हुन्छन्, तपाईँका हरेक क्रियाकलाप हेरिरहेका हुन्छन्। तपाईँको विगत वर्तमान र तपाईँले भविष्यमा निर्वाह गर्ने सक्ने सामर्थ्यको भूमिका समेतलाई उनीहरूले पहिल्याइरहेका हुन्छन्। त्यसैले आजबाट प्रारम्भ हुन्छ, अब प्रारम्भ हुन्छ तपाईँहरूको व्यक्तित्वमाथि जनताको अडिट अहिलेबाटै प्रारम्भ हुन्छ। त्यसैले यो सजिलो छैन, यो सहज पनि छैन। हिजोसम्म मात्रै कसैले वास्ता नगरेको, पार्टीको रूपमा नदेखेको, किनभने हामी तदर्थ समितिको रूपमा काम गर्दैथ्यौँ, छुट्टा छुट्टै किताबमा उभिएको जस्तो गरी काम गर्दैथ्यौँ। तर अब एउटा प्रक्रियाभित्र प्रवेश गरेर सङ्गठित रूपमा अगाडि आइसकेपछि अब जनताले हामीलाई पिछा गर्न प्रारम्भ गर्छन्, हर कुराको पिछा गर्छन्, हाम्रा क्षमताका पिछा गर्छन्, हाम्रा कार्यशैलीको पिछा गर्छन्, हाम्रो चरित्रको पिछा गर्छन् र हामीले जनतालाई दिन सक्ने योगदानको पिछा गर्छन्। अब भाषामा, भाषणमा, अब आश्वासनमा र शासनमा जनताले विश्वास गर्दैन। जनता नतिजा खोज्छन्, अब रिजल्ट खोज्छन्, खोजिराखेको छन्। यदि जनताले खोजेको रिजल्ट हामीले दिन सकेनौँ भने, त्यो नतिजा हामीले जनतालाई दिन सकेनौँ भने जनताले हामीलाई पनि फेरि हिजोका पार्टीहरूलाई जसरी पछारेको छन् त्यसरी पछारिदिनेछन्। जनता त्यति सदैव अब जनताले हामीलाई भगवान रूपी शक्तिको रूपमा सधैँ पूजा गरिरहने दिन अब रहिरहँदैन। जनतालाई छिटोभन्दा छिटो, युवाहरूलाई छिटोभन्दा छिटो मुलुकलाई विकास, समृद्ध, सुशासन यात्रामा अगाडि बढाउने शक्ति आवश्यक परेको छ। त्यो नेतृत्व आवश्यक परेको छ। हर ठाउँमा त्यो नेतृत्व आवश्यक छ, चाहे वार्डमा होस्, चाहे पालिकामा होस्, चाहे नगरमा होस्, चाहे प्रदेशमा होस्, चाहे केन्द्रमा होस्, सबै ठाउँमा त्यो चाहिएको छ। हिजोका दिनमा हामी जहिलेसम्म तदर्थको रूपमा थियौँ त्यो बेलासम्म हामीले केन्द्रीय नेतृत्वलाई देखाएर भोट माग्यौँ होला, त्यो व्यक्तित्वले केही न केही काम गर्यो होला, त्यो शक्तिले केही न केही काम गर्यो होला, जनताको त्यो नेतृत्वप्रति रहेको विश्वासले केही न केही काम गर्यो होला हामीलाई मत प्राप्त गर्ने कुरामा। तर अब त्यो कुराले जनताले मत दिँदैन। अब तपाईँ आफै नेतृत्वमा निस्किसकेपछि, तपाईँहरू आफैले वार्डको, गाउँको, जिल्लाको नेतृत्व गरिसकेपछि अब तपाईँकै नेतृत्व हेरेर जनताले भोट दिने नदिने निक्र्यौट गर्छन्, निष्कर्ष निकाल्छन्। किनभने तपाईँ नै त्यहाँ हर दिन जोडिनुहुन्छ, हर पल तपाईँ नै उहाँहरूको दुःख सुखमा जोडिनुहुन्छ। तपाईँ त्यहाँ जोडिलाई गर्छ होला भन्ने विश्वासमा भोट दिएका छन्, आशाको भरमा विश्वासको भरमा भोट दिएका छन्। अब गरे कि गरेन भन्ने आधारमा मात्रै भोट दिन्छन्, गर्न सक्दो रहेछ कि रहेनछन् भन्ने आधारमा मात्रै भोट दिन्छन्। अब हाम्रो काम प्रारम्भ भइसकेको छ। अब काम गरेको आधारमा, गर्न सक्दो रहेछ भन्ने आधारमा मात्र विश्वास व्यक्त गर्छन्, भोट दिन्छन्। त्यसैले त्यो विश्वास सिर्जना गर्नको लागि, त्यो विश्वास जागृत गराउनको लागि अब तपाईँ हामीले आफ्नो ठाउँबाट जनताको घर दैलोमा पुगेर जनताको साथमा रहेर उनीहरूको विश्वास जित्ने काममा अहोरात्र खटिनुपर्ने आवश्यकता छ। त्यो आवश्यकतामा तपाईँहरू कहीँ नचुक्नुहोला। त्यहाँ चुक्नु हो भने भोलि हामी स्थानीय निकायमा विजय प्राप्त गर्न सक्दैनौँ। पार्टीमा पद प्राप्त गर्नु र पार्टीभित्र व्यक्तित्व निर्माण गर्न कुनै गाह्रो छैन, तर भोलि स्थानीय इलेक्सनमा विजय प्राप्त गरेर निर्माण गर्ने व्यक्तित्व अत्यन्त चुनौतीपूर्ण हो र त्यो चाहिँ ठुलो कुरा हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। किनभने अहिलेको पार्टीको व्यक्तित्व भनेको पार्टीभित्रको व्यक्तित्वको छनौट हो। त्यो बेलाको व्यक्तित्व भनेको समग्रमा राजनीतिभित्र रहेका, समग्र देश जिल्लाभित्र रहेका, प्रदेशभित्र रहेका, देशभित्र रहेका नागरिकहरूको छनौटबाट निर्माण हुने व्यक्तित्व हो। त्यो सहज छैन। त्यसमा अन्य पार्टीहरूका पनि एजेन्डाहरू हुन्छन्, अन्य पार्टीहरूका पनि व्यक्तित्वहरू हुन्छन्, अन्य पार्टीहरूका विश्वासका नागरिकहरू हुन्छन्, त्यो पार्टीप्रति सदैव कहाँ क्रियाशील रहेका शक्तिहरू रहन्छन्। त्यो शक्तिलाई हामीले जित्नको लागि, त्यसमा विजय प्राप्त गर्नको लागि त्यही किसिमको व्यक्तित्व निर्माण गर्नु जरुरी हुन्छ, त्यही किसिमको काम कारवाही गर्नु जरुरी हुन्छ। त्यो किसिमको गर्न सकेनौँ भने फेरि हामी पराजित हुन्छौँ। त्यसैले अबका दिनमा चुनौती छ। भोलिका दिनमा स्थानीय इलेक्सनदेखि प्रदेश इलेक्सनसम्म धेरै चुनौती छ। यो चुनौतीलाई सामना गर्ने ढङ्गले तपाईँहरूले अब यो एक वर्ष अहिलेदेखि नै सङ्गठन विस्तारदेखि लिएर जनताको घर दैलोमा पुग्ने कुरा र जनतालाई यो पार्टीमा जोड्ने कुरामा कसैले कुनै कुरामा कमी नराख्नुको लागि म अनुरोध गर्दछु। होइन भने तपाईँ वार्डको प्रतिनिधि हुनुभयो होला, वार्डमा जित्नुभयो होला, पालिकामा जित्नुभयो होला, नगरमा जित्नुभयो होला, जिल्लामा जित्नु भयो होला, जिल्लाको नेतृत्व गरिरहनु भयो होला पार्टीको हिसाबले, तर भोलि तपाईँले कुनै ठाउँमा विजय प्राप्त गराउन सक्नु भएन भने तपाईँको नेतृत्व पूर्ण रूपमा असफल नेतृत्वको रूपमा चिनिनेछ। त्यसैले यो चिजलाई ध्यानमा राखेर एकदमै खटिन सक्ने, टाइम दिन सक्ने र आफ्नो क्षमता, आफ्नो प्रतिभा र आफ्नो गुणलाई जनतासँग, जनताको समस्यासँग जोड्न सक्ने साथीहरू यसमा जोडिनुहोस्, आउनुहोस्। यो पार्टी बनाउने र यो पार्टी बनाइसकेर यो पार्टी बढे यो देश बनाउने कुरामा तपाईँ हामी सबै लागौँ। अहिले देश बनाउने व्यक्तिको खोजी भइरहेको छ देशबाट, नागरिकबाट, नागरिकको जीवन परिवर्तन गर्ने व्यक्तित्वहरू खोजी भइरहेको छ देशबाट, नागरिकबाट। यो अभियानमा हामी एकदम खरो रूपमा निस्केर योगदान गर्न सक्यौँ भने हाम्रो जीवन पनि सार्थक बन्छ, हाम्रो यात्रा पनि सार्थक बन्छ र हामीले जे चाहेका थियौँ त्यो चाहेको कुरा पनि प्राप्ति हुन्छ र मुलुकलाई छिटोभन्दा छिटो यो पार्टीले चाहेको, नेपाली जनताले चाहेको, हामीले चाहेको सुशासन र विकास र समृद्धिको यात्राको एउटा उचाइमा पुर्याउन सकिन्छ। त्यसैले त्यो उचाइमा पुर्याउने कुरामा आफ्नो ठाउँबाट योगदान गर्ने कुरामा तपाईँहरू आज कम्मर कसेर लाग्नुभएको छ, कम्मर कसेर जोडिएर आउनुभएको छ, कम्मर कसेर नेतृत्वको लागि अगाडि बढ्नु भएको छ। तपाईँहरू सबैलाई मेरो शुभकामना छ।